प्रतिपक्षका साथीहरू बोल्दा धम्की दिन मिल्छ, खोजेकै हो। तपाईहरुसँग बहुमत छ र धम्की कुस्ती खेल्न आउने।
जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ। अबदेखि यस्तो गरियो भने त्यति राम्रो चाहिँ हुँदैन।
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हो के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ,
के को मुख बन्द गर्ने? मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो, अहिले मैले बोले हो,
जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ?
यो असंसदीय भाषा हो। मान्नुज्यू हो, खोजेकै हो, त्यस्तो भन्न मिल्छ धम्की? के खोज्नु भएको? यो संसद भनेको धम्की हो।
धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन। धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द परे हो, बाँकी के परे हो?
अबदेखि राम्रो हुँदैन भने के गर्नु?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नु।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु आफ्नो भाषा बोल्नुहोस्।
होइन, मलाई नै धम्का राखेको हुन सक्छ नि। मैले पनि के त विषयभन्दा बाहिर बोलिरहेको छु। तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा। जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मालेर हिँड्ने तपाईँहरू, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो।
एजेन्डा थपे थपे अर्को पनि मन्छु सुझाव, प्रारम्भमै एजेन्डाहरू राख्छु भनेर भन्ने भने त हामीले पनि त थप्छौँ त। दल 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 भन्नु पर्दैन, दल दल हो भने नलाग्नु नि त राजनीति, कसले लाग्नु भनेको छ। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठडायो ठडायो ठडायो, त्यसपछि भद्रगोल बनाएर हिँड्यो।
अस्ति नै भएको होइन। अब यदि त्यस्तै हो भने समितिको सबै सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? टाँसिएर बसिराखेको जस्तो बल्ल पाएको त्यही मात्र बोल्छन् मान्यज्यूहरू, यो ठिक लागेन। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो।
आफ्नो विचार राख्न पाउँछ र असंसदीय रूपमा नियम आपत्ति गर्न पाउँछ। असंसदीय रूपमा तपाईँहरूले जो व्यक्त गरेका कुराहरू, प्रतिपक्षले व्यक्त गरेका कुराहरू तपाईँहरूले चाहिँ त्यस्तो व्यक्त गर्न मिल्छ? यो सामान्य कुरा गर्न खोज्नुभएको तपाईँहरू।
यहाँ न समयको लगाम छ, न कसैलाई दोहोऱ्याइ दोहोऱ्याइ बोल्दा तेर्याइ तेर्याइ बोल्दा पनि रोकिया छ।
यो दोहोऱ्याइ दोहोऱ्याइ गर्न पाउने हो सभापतिज्यू।
तपाईँले सके होइन?
विषय कहाँ सक्छ? अरूले एक घन्टा सधैँ विधि बिना होइन, दुईटा कुरा हो। विषयमा जति लाग्छ, विषयमा त टाइम लिमिटेसन भएन, टुङ्ग्याउनु पर्यो।
जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। कोही पनि सत्ता पक्षमै नभएको जस्तो। हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्नु। त्यो बेला चुइँको एक शब्द नबोल्ने, आज छटपटी लागेको छ, लागेको छ, लागेको छ, लागेको छ। आफ्नो सभापतिले हानिरहँदा आफूले हानेको जस्तो फिल गर्नु पर्दैन।
नै, तपाईँलाई भने होइन, होइन तपाईँलाई भने अर्को कुरा हो।
दोहोऱ्याइ दोहोऱ्याइ नभन्नु न, सबैले बुझेकै छ।
खालि गाली गरिदिएछ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएछ, खालि उ गरिएछ, के छ र? उहाँसँग जोडियो भन्दैमा त्यसो हो भन्दा उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त। धेरै समय पछि बैठक हुँदैछ र बैठक हाम्रो संसद आह्वान भइसकेपछिको बैठक पनि भावनाले यसको अर्कै रौनक छ, महत्त्व छ। र मैले यो हुन त मेरो स्कुलिङ नभएर होला यो बुझ्न नसकेको, हामी संसदले सार्वभौम जनताको प्रतिनिधि भएपछि बोल्नु पाउनुपर्छ, बोलिन्छ। तर बोल्दा कुन कुरा कतिखेर कहिले बोल्ने त्यो हेक्का हामीमा नभएको हो कि जहिले पनि बैठक बोल्छौँ हामी यो विषयसँग सम्बन्धित भन्दा पनि पत्रकारहरू हुनुहुन्छ, चारैतिर क्यामेरा राखेको छ, ठ्याक्क कुरा के राख्ने हो, भाइरल हुने कुरा ठ्याक्क राख्ने, अनि यसो हेऱ्यो अनलाइन अथवा केमा देखेपछि सुट्ट जाने चलन हाम्रो छ। र केही साथीहरूले बोलेको यहाँ आइसकेका पनि छ। अब बाहिर बोल्दा मैले त यो बोलेँ नि, त्यसको न कुनै तुक छ न कुनै अर्थ छ। त्यसले यो समितिको बैठकमा अर्थ राख्ने कुराहरू बोल्नु पर्यो, नत्र हाम्रो ओठ घट्दै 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 जाने भयो। र आजको विषयसँगै सम्बन्धित म रहेर बोल्दा हुने भयो नि। अब सबै राजनीति गरेर आएको छ, जनताले प्रतिनिधि बनाएको छ, अलिअलि बोल्न सबैलाई आउँछ। आधा घन्टा 15 मिनट 1 घन्टा बोल्नलाई कसैलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई।
जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कुनै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भन्ने गरेको, अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको जस्तो बोल्न पाएको त्यही मात्र बोल्छन् मान्यज्यूहरू, यो ठिक लागेन। तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अनौपचारिक बैठकहरूमा कुरो गर्दा भयो नि। डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ छौँ, प्रधानमन्त्रीजी कहाँ छौँ, शेरबहादुरजी कहाँ छौँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न, ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङ्रिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेर मैले
मान्य सभापतिज्यू, अबदेखि बोल्यो भने राम्रो हुँदैन भनेर भाषा चाहिँ बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ, त्यसलाई अबदेखि राम्रो हुँदैन भने हो।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ त्यसरी नजाउँ। होइन, म सुन्दिनँ भन्छु त्यसलाई,
शब्द असंसदीय शब्द हो, अब
होइन होइन
त्यसलाई मिलाउँ।
हुँदैन। यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने।
होइन,
अब राम्रो हुँदा, अबदेखि बोल्नु हो भने राम्रो हुँदा के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति तपाईँले बोल्नुभयो नि,
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असंसदीय।
त्यसरी न।
अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्, अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसो खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन मैले मलाई नै धम्का राखेको हुनसक्छ नि, मैले पनि के त विषयभन्दा बाहिर बोलिरहेको छु कि तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा, जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ, यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। बैठक यो कसैको लिडी ढिबी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो, हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्नु। त्यो बेला चुइँको एक शब्द नबोल्ने, आज छटपटी लागेको छ लागेको छ लागेको छ लागेको छ। के थाहा प्रचण्ड डेलिगेसन मै जान्छु ल, प्रचण्डजी कहाँ छ, सभापतिहरूको हो, हाम्रो के हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिएको छ, बोलिएको छ, आफ्नो सभापतिलाई हानिरहँदा आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। अनि समितिले यो गरेन ऊ गरेन पनि भन्छ। औपचारिक अनौपचारिक पनि त हुनु पर्यो नि, हामी अनौपचारिक नै भन्दा हुन्छ। अनि अर्को कुरो अध्यादेशको सन्दर्भमा होस् या अध्यादेशले सबैभन्दा बढी प्रताडित भएको त नेकपा एमाले होला नि। अनि संविधानमा को व्यवस्था चाहिँ हटाइदिए भयो नि। अब त आउँदैछ त, 18 गते कल गरिसक्यो, त्यसमा अध्यादेशको बारे भन्दा त्यहाँ आएको कुराहरू हामीले त संशोधन गर्न पाइहाल्छ नि। हाम्रो संसदले त्यसलाई एक्सेप्ट गर्न पनि सकिन्छ, त्यसलाई रिजेक्ट गर्न पनि सकिन्छ, संशोधित पनि गर्न सकिन्छ। अनि खालि त्यही यति कुरा मैले अलिकति राखेँ र मैले यो एकैछिन पूर्व निर्धारित कार्यक्रम अनुसार म एकछिन एक ठाउँमा गएको 4-5वटा न्युजमा आइसक्यो कि हजुर। यहाँ यसो हेरेको चार, अब ठ्याक्कै कसको आएको रहेछ भनेको यहाँ यसो हेरेको उहाँहरू कोही पनि हुनुहुन्न, बोलो भाइरल बनाइ हिँड्यो, कोही पनि हुनुहुन्न। उहाँ ठुल्ठुला नेता छ, आफ्ना नेतालाई भन्दा हुन्छ नि कुन कुरो। यस्तै भएर विकृतिहरू बढी आएको हो। खालि गाली गरिदिएछ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएको छ, खालि उ गरिएको छ, के छ र? कानुनले समात्ला नि। अब कुन चाहिँ सहकारीको कुन चाहिँ समितिमा थियो, सम्मानित अदालतले गर्नुपर्ने काम त्यहाँ गरिसक्यो, अनि उहाँसँग जोडियो भन्दैमा त्यसो हो भन्दा उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त। यति कुरा राखेँ। फेरि पनि म अनुरोध के गर्छु भने अबदेखि संसद, अबदेखि मिनी संसद हो यो। यहाँ बोल्दा कमसेकम विषय केन्द्रित भएरै बोलौँ, विषयमा रहेर बोलौँ, बोल्न पायो भनेर हामी आफै भन्छौँ यो भनेको कुनै कसैको व्हिप नलाग्ने ठाउँ हो भन्छौँ, त्यही ठ्याक्कै देखिने गरी बोलिरहेछौँ कि ठ्याक्कै देखिने गरी कुन पार्टीको पनि कुन चाहिँ नेताको छेउमा बसेको छ जस्तो गरेर बोल्नु भएन नि हामीले बोल्दा। हामी त यहाँ सार्वजनिक लेखा समितिको सभापति सहित हामी सबैले बोल्दा वाचडगको रूपमा नेपाल सरकारले गरेका र अरू कुनै पनि निकायले गरेका कामहरूको राजस्व एक रुपियाँ पनि तलमाथि गरेको देखिन्छ भने त्यसमा वाचडगको रूपमा हेर्नु पर्यो, त्यसको म गर्नु पर्यो। बेरुजु फर्स्यौको सार्वजनिक महत्त्वको विषयमा यो त हामीलाई टिआरमा दिएकै छ त, खालि राजनैतिक कुराहरू बढी बोलेको छ, हामी यो त्यति राम्रो हुँदैन, यसले हाम्रै ओज घटाउँछ। र अर्को कुरो म फेरि पनि आग्रह गर्छु, विषय केन्द्रित भएर मात्र बोलौँ, अरू कुरो अरू ठाउँमा जति पनि बोल्न पाइन्छ नि, बाहिर मञ्चमा बोल्ने कार्यक्रमको पनि यहीँ बोलिएको छ, पार्टीको बैठकमा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, भोट माग्न जाँदा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, अनि के अर्थ रह्यो त? मैले यति राखेँ, बाँकी कुरो पछि बोलाउँला। धन्यवाद।
राजनीतिक रूपमा चाहिँ समितिको चाहिँ बाँडफाँड भए, त्यो बाँडफाँडमा चाहिँ के हो भने सार्वजनिक लेखा समिति नै एमालेलाई किन दियो, अरू समिति पनि दिँदा हुन्थ्यो होला नि, प्रतिपक्ष भनेर त दियो होला नि, अरू समिति सुशासन समिति लिँदा हुन्थ्यो र अर्को पनि समिति लिँदा हुन्थ्यो, तर त्यो एमालेलाई नै किन दियो भन्दा प्रतिपक्षमा थियो। यो एउटा कुरा, एकै सेकेन्ड खालि। अर्को कुरा, संसद बनेको प्रतिपक्षको हुन्छ।
होइन, त्यही विषय नै दोहोऱ्याइ दोहोऱ्याइ नभनौँ न, सबैले बुझेकै छ।
नै तपाईँलाई भन्ने होइन, होइन तपाईँलाई भन्ने होइन, अर्को कुरा हो सभापतिज्यू, संसद बनेको प्रतिपक्षको भन्छ नि तपाईँहरू त तपाईँ मैले कसैको खण्डन गर्न खोजेँ।
ठिक छ, ठिक छ, ठिक छ।
अनि संसदको प्रतिपक्षका साथीहरू बोल्दा धम्की दिन मिल्छ? खोजेकै हो, खोजेको हो भन्न मिल्ने होइन। उहाँले तपाईँले भन्ने होइन, मान्यज्यूहरू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो, त्यस्तो भन्न मिल्छ? धम्की के खोज्नु भएको? यो संसद भनेको धम्की हो। आफ्नो विचार राख्न पाउँछ र असंसदीय रूपमा नियम आपत्ति गर्न पाउँछ, नियम आपत्ति गर्न पाउँछ, आफ्ना कुरा राख्न पाउँछ, तर धम्की दिन मिल्छ? अहिले हामी मानिलिउँ 32 सिटका छौँ, कोही 20 सिटका छौँ, तपाईँहरूसँग बहुमत छ र धम्की कुस्ती खेल्न आउने यो कुरा हुन्छ संसदमा? संसदको इतिहास हामी पनि बुझेका छैनौँ। यस्तो कुरा गर्ने हो संसदमा? असंसदीय रूपमा तपाईँहरूको जो व्यक्त गरेका कुराहरू, प्रतिपक्षले व्यक्त गरेका कुराहरू तपाईँहरूले चाहिँ त्यस्तो व्यक्त गर्न मिल्छ? यो सामान्य कुरा गर्न खोज्नुभएको तपाईँहरू? हाम्रो लेखा समितिमा हामी संसदका साथीहरू बोल्न खोज्दा तपाईँहरू धम्की दिएको भिड्न मिल्छ? असंसदीय रूपमा बोल्दा तपाईँहरू हो हो भन्ने यस्तो विषयहरू यदि त्यस्तो हुन्छ भने यसलाई किमार्थ स्वीकारिँदैन र इतिहास आफ्नो आफ्नो इतिहास खोजौँ न, तर यस्तो कुरा नगर्नु। म एकदम आग्रह गर्छु, कोही तपाईँहरू पनि प्रतिपक्षमा होला, तपाईँहरू पनि कम सिट भएको होला कुनै दिन, अर्को पार्टी कम सिट थियो, अनि कम सिट भएका मान्छेको बेलामा यही बेला हो मौका, त्यो त जनताले चाहिँ फैसला गरेको छ, ठिक छ त तपाईँ ठुलो पार्टी हुनुहुन्छ, दोस्रो पार्टी हुनुहुन्छ, अहिले तपाईँको सङ्ख्या छ, तर संसदमा बोलेका लगाम लाउन पाइँदैन। हाम्रा विचारहरू बोक्न व्यक्त पाइन्छ, हाम्रा विचारहरू व्यक्त गर्न पाइन्छ, त्यो विचारहरू व्यक्त गर्न तपाईँहरू लगाम नगर्नुहोस् भन्ने मेरो मात्रै आग्रह हो सभापति।
होइन, सायदै मलाई लाग्छ, मलाई मान्यज्यूहरू, मलाई लागेको अचम्म चाहिँ सायदै हाम्रा भएका सबै समितिहरूमध्ये सिङ्गो संसदमध्ये सार्वजनिक लेखा समिति नै होला मन लागे जति बोल्न पाउने ठाउँ हो।
धन्यवाद। तपाईँलाई तपाईँलाई भनेको छु यो विषयमा त आउनुहोस् मान्यज्यूहरू बोल्नु।
यहाँ न समयको लगाम छ, न कसैलाई दोहोऱ्याइ दोहोऱ्याइ बोल्दा तेर्याइ तेर्याइ बोल्दा पनि रोकिया छ, हैन?
भनेकै छैन यो कुरा।
त्यसो हुँदा हामी त्यतापट्टि नजाउँ। बारेमा एउटा निर्णय हुनुपर्छ, हैन? एउटा यो राखौँ। दोस्रो, हामीले प्रष्ट बजेट कार्यान्वयनको कार्यतालिका छ, साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र चाहिँ ठेक्का प्रक्रिया सम्पन्न गर्ने भन्ने छ र माग लागिसक्यो बहुवर्षीय ठेक्का देशभरि एउटा पनि स्वीकृत भएको छैन। र यो कारणले गर्दा कमसेकम बजेट कार्यान्वयनको प्रक्रिया अगाडि नबढेको कारणले गर्दा अझ यसलाई चाहिँ के कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो भनेर हामीले सम्बन्धित मन्त्रालयसँग चाहिँ स्वास्थ्य नेपाल सरकारसँग माग गर्नु पर्यो। दोस्रो, तेस्रो के छ, विपत्ति, महाविपत्तिकै कारणले ठुलो अविरल वर्षाका कारणले बिपी हाइवे जो छ असोजदेखि हामीले अस्थायी रूपमा सञ्चालन गरेका छौँ, अब बन्द हुने अवस्था छ। दिनमा 10,000 भन्दा बढी सवारी साधन यहाँ आवतजावत गर्छन्। अहिले 50 करोड मात्र चाहिँ हामीले रिलिज गरिदिउँ भनेदेखि 10 अरबको बजेट सोच चिन्ता स्वीकृत गरिदिने, 50 करोड मात्र हामीले निकासा गरिदियौँ भने असारमा पनि अथवा बर्खामा पनि चल्न सक्ने गरी प्राविधिक इस्टिमेट पनि छ। 10 अरबको चाहिँ बहुवर्षीय ठेक्का स्वीकृत गरिदिने, 50 करोड मात्र दिने, जो विपद प्राधिकरणमा 4 अरब पैसा छ, न जाजरकोट भूकम्प पीडितमा जान्छ न त्यहाँ महाविपत्तिमा जान्छ। त्यस कारण बिपी हाइवेको निम्ति स्पेसल अब बजेट निकासाको निम्ति पनि नेपाल सरकारलाई निर्देशन दिनको निम्ति हामीले तत्काल यी निर्णयहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को मान्यज्यूले त भन्नु, सभापतिले भन्नुभएको छैन, यो पत्रकारहरू चाहिँ निकाल्नुपर्छ भन्ने विषय उठ्यो। अब यो कति जायज नाजायज मान्य सभापतिबाट चाहिँ यसको मैले अब जवाफको अपेक्षा गर्छु। धन्यवाद, नमस्कार।
यो दोहोऱ्याइ दोहोऱ्याइ गर्न पाउने हो सभापतिज्यू। मेरो दुईटा कुरा छ है यसमा अलिकति है। यहाँ दुईटा सेसन राख्नु पर्यो कि। एउटा कुरा के हुन्छ भने एउटा सार्वजनिक मन्तव्य होइन, सार्वजनिक मन्तव्य पाइयो नि त संसदको सुन्ना समय, विशेष समय कोनि के ढ्यापढ्यापै आकस्मिक के भने जस्तो यहाँ एउटा पहिला त्यो राख्नु पर्यो, सेकेन्ड विषयगत राख्नु पर्यो। एकातिर काम भएन भनेर चिच्याट हुने, अयोग्य को भइरहेछ भन्दा समिति नै भइरहेछ नि त। अब प्रश्न चाहिँ के भने टाइम पनि दिन सकेन, जम्मै राजनीतिक प्राणी भएकोले अब दल गैर दल म जान्दिनँ, गैर दल पनि राजनीति गरेर व्यवस्थाभित्र छिरेपछि राजनीतिक प्रणालीभित्र छिरेपछि दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा, कसले लाग्नु भनेको छ त, हो त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठडायो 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 त्यसपछि भद्रगोल बनाएर हिँड्यो, यो भयो। त्यसैले मेरो दुईटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठिक छ,
अब दोहोऱ्याएको छ, तेर्याएको छ, चौर्याएको छ, 4 घन्टा चलिसक्यो, निर्णय के भयो?
अब अर्को बैठकदेखि त्यसै गरी जाने हुन्छ।
निर्णय के भयो सभापतिज्यू? मेरो प्रश्न ध्यान आकर्षण सभापतिज्यूलाई। अब अर्को धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन, धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द परे हो, बाँकी के परे हो त? अगाडिलाई बुझाइ को फरक पर्छ हजुर है? आँखाको कुरा हो नि त, कानको कुरा पर्यो, के फरक? त्यसलाई अलिकति चर्को भयो, त्यस्तो नठानौँ न, त्यो त आफ्नो राय व्यक्त भएको कुरा भयो। अब विषय चाहिँ दुईवटा राखौँ, निर्णय चाहिँ के भयो? यहाँ त दुईवटा निर्णय हुनु पर्यो।
अब होइन, म प्रस्ताव गर्छु मान्यज्यू।
लिलाले के भयो
सिमेन्टको पनि राखौँ है, अघि कुराहरू
हुन्छ।
उदय, अब अहिले आएर एजेन्डा थपे थपे अर्को नि मन्छु सुझाव, प्रारम्भमै एजेन्डाहरू राख्छु भनेर भन्ने भने त हामीले पनि त थप्छौँ नि त।
लाइटिङको पनि राखौँ।
अब
अब कतिवटा थप्ने,
मान्यज्यूहरू एउटा चाहिँ आज मान्यज्यूहरूसँग सबैसँग मेरो आग्रह,
कतिवटा थप्ने? थप्नु सकिहालिन्छ नि।
सुन्नु है सभापतिज्यू,
अर्को बैठकदेखि सार्वजनिक महत्त्वको भाषण एकपल्ट, विषयवस्तुसँग जोडिएको विषय अर्कोपल्ट, यो अनिवार्य गर्नुपर्ने चाहिँ भयो, होइन?
अनि अर्को नि सुझाव छ सभापतिज्यू, मैले कुनै विषय कहाँ सक्छ अरूले एक घन्टा सधैँ सधैँ त्यो सप्ताह जस्तो चाहिँ के भन्छ साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले 1 घन्टा भाषण दिएर हिँड्नुहुन्छ।
तपाईँले सकिया होइन?
समयको निर्धारण होस् भने खोइ 3 मिनट हो कि 5 मिनट हो, सार्वजनिक भाषणको त्यो होस्।
अब चाहिँ 5 मिनट 5 मिनट अब है,
विधि त यो पनि बनाएर चलिदिनु पर्यो नि। विधि बिना
अबदेखि 5 मिनट।
होइन, दुईटा कुरा हो, विषयमा जति लाग्छ विषयमा त टाइम लिमिटेसन भएन नि, टुङ्ग्याउनु पर्यो।
सार्वजनिक विषयमा चाहिँ 5 मिनट
सार्वजनिक विषयमा 3 मिनट हो कि 5 मिनट त्यो टुङ्गो लगाइदिनु पर्यो।
सार्वजनिक विषय चाहिँ 5 मिनट
होइन? हाम्रोमा सार्वजनिक विषय उठाउँदा पनि त लेखासँग जोडिएकै हुनु पर्यो नि, होइन?
सभापतिज्यू मेरो चाहिँ सक्नै नदिने हो, मेरो सक्नै नदिने हो, मेरो सक्ने सुझावै नसुनिकन यहाँ परेकै यहाँ दिएछ कि यो भन्यो त्यो सुन्छ, त्यो भन्यो त्यो सुन्छ, मुरमुरिया छ सबै हो।
सार्वजनिक विषय त सदनमै जाला नि। सरी,
मैले कुनै दोहोऱ्याएको छैन, सुझाव दिइरहेको छ समितिलाई।
अब एजेन्डाको कुरा जुन छ नि, त्यो पहिला पनि छलफल भएको छ नि। एजेन्डा के हुने भन्ने कुरा त पहिल्यै तय गरेर पठाइदिए भयो। थप्नु पर्यो भने प्रारम्भमा यी एजेन्डा छन्, तपाईँको सुझाव छ भने पहिल्यै राख्नुहोस् भनेपछि सभापतिज्यूले बैठक स्टार्टिङ गर्दा नै यी एजेन्डा पनि थप भएर छलफलमा जान्छन् भनिदिनु भयो भने थप सजिलो हुन्छ। अब उहाँ एउटा भन्ने, उहाँ अर्को भन्ने, म अर्को भन्ने, अब म पनि थपेँ 10वटा, अनि आज निर्णय हुन्छ। यो खालको कुरा भएन, त्यति मात्रै भने हो।
त्यसो भन्दा नि मान्य सभापति, तपाईँले विविध भन्ने शीर्षक राख्नु भएको छ नि त।